नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का। आफू मात्रै खाऊ आफू मात्रै लाऊ, लुटी हिँड्ने सब स्वार्थीलाई, खल्ती भर्नेलाई गल्ती गर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश, बोल्छ भाषा भेष, विकासको बजेट खिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै गरिदिउँ न सबैले टाटा। झट्का लागु औषध लिनेलाई झट्का, घुसपेट दिनेलाई झट्का, झुटो बोल्ने नेतालाई लाग्छ झट्का। ब्याज खाने साहुलाई झट्का, दुई नम्बरी राहुलाई झट्का, घुस खाने भ्रष्टलाई झट्का, देश डुबाउने दुष्टलाई झट्का।
जेठी छोरी तिमी फुल टिपेर ल्याउने, माइली छोरी तिमी घरमा कुचो लाउने, साइली छोरी तिमी प्रसाद काटी बनाउने, हामी सबै मिलिजुली स्वस्थानी सुन्ने सुनाउने। मेरी छोरीहरूको महिमा यस्तो छ परम्पार, हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् वर्णन गर्न हेर।
बाबाले भन्नुभयो फुल टिप्न जाऊ, फुल टिपेर ल्याउँछु छानी छानी। स्वस्थानी महिनाभरि यस्तै गरी बोल्नुहुन्छ, यस्तै छ बाबाको बानी।
नमस्ते ढाडे साउबा।
भाग्यमानी भएस्।
ढाडे साउबा, यो के हो?
यो खेलाउने कुरो हो, खेल्छस्?
खेल्छु,
फेरि खेल्न मात्रै हुँदैन, पढ्नु नि पर्छ। पढ्छस्?
पढ्छु।
ल, खेल पनि पढ पनि।
हस् ढाडे साउबा।
हातै काट्यो चालिसे चुराले, माया फाट्यो गाउँघरको कुराले। ओइ यहाँ आऊ।
हजुर,
वास्तवमा म बिग्रेकै आफन्तले।
अनि म के गरौँ त?
बाबु के हो यो?
हजुर, खेलाउन।
ए बाबु म यो 50 रुपियाँ दिन्छु, मलाई दिन्छौ?
हजुर, दिन्छु।
हातै काट्यो चालिसे चुराले। जसरी एउटा खोलाको ढुङ्गालाई देउताको थानमा ल्याएर राखेपछि त्यो ढुङ्गो पनि देउता बन्छ, त्यसै गरी अब यसलाई पनि मैले हिरा जस्तै बनाएर 50,000 कमाउनु पर्छ। वास्तवमा म बिग्रेकै आफन्तले। अब खेल सुरु हुन्छ। आज तपाईँहरूलाई यो ढाडे साहुको घरमा भेला गराउनुको मुख्य उद्देश्य चाहिँ नि एउटा अचम्मको कुरा देखाउनु छ के। हुन त तपाईँहरूलाई विश्वास नलाग्ला, पहिला त मलाई पनि विश्वास लागेको थिएन नि, अब आफ्नै आँखाले देखेपछि त विश्वास गर्नु पर्यो नि। यही हो त्यो अचम्मको पोको। ल हेर्नुहोस् नि है, हेर्नुहोस्, यो अचम्मको पोको जसले आफ्नो घरमा राख्छ त्यसको घरमा कुनै पनि समस्या हुँदैन।
जे चितायो त्यही पुग्छ, सबै समस्या समाधान हुन्छ, सुख शान्ति मिल्छ।
ए मिठोराम, भन्न तैँले भनिस्, तैँले भने त यो सबै कुरो मिल्छ त भने।
हेर्नु ढाडे साउ, त्यो पल्लो गाउँको एउटा मान्छेले यसै गरेर यो अचम्मको पोको किनेर लगेछ। अहिले त त्यो गाउँका सबै मान्छे धनी मानी, सबै घरमा सुख शान्ति, पुरा गाउँ नै आनन्दको भएको छ। हेर्नुहोस् त।
ए मिठाराम, मैले नबुझ्या हो कि होइन, यो अचम्मको पोको एउटाले किन्छ, त्यसैको घरमा राख्छ, त्यसैको घरमा सुख शान्ति भयो त्यो पत्याएँ मैले। तर एउटा मान्छेको घरमा राखेर पुरै गाउँकै मान्छे धनी, पुरै गाउँभरि नै सुख शान्ति कसरी?
हो, यही कुरा सम्झाउनलाई भनेर मैले तपाईँहरू सबैजनालाई यहाँ भेला गराएको। त्यो पल्लो गाउँको छट्टु चर्चित माइलो छ नि, हो, पहिला त्यसले यो अचम्मको पोको 1 लाख तिरेर किनेर लगाएर रहेछ। अनि त्यसले पहिला आफ्नो घरमा राख्यो, त्यसपछि सबै गाउँलेहरूको घरमा एक रातको लागि 5-5 हजार लिएर राख्न दिएछ। हेर्नुहोस्, त्यसपछि त सबै गाउँभरिका मान्छेहरूले सुखी भइहाले।
ए अब त्यसो हो भने त टन्न पैसा ढाडेबासँग छ, ढाडेबाले किनेर राख्नुहोस् यो अचम्मको पोको। त्यसपछि 5000तिर एक रातको लागि म राखौँला नि त।
यो अचम्मको पोको किन्न त किनौला मिठे, यसको दाम खास कति हो?
अब त्यो चरीचुच्चो माइलोले चाहिँ नि 1 लाख तिरेर किने रहेछ। अहिले त्यो बेच्ने मान्छेले अब मलाई टन्न पैसा भइसक्यो, नाफा कमाइसकेँ, अब 50,000 पाए बेच्छु भनेको छ।
ए मिठे, यो तेरो अचम्मको पोको 50,000 त हालौँला किनौला, यसले काम गरो गरेन के थाहा पाउनु त?
हेर्नु ढाडे साउ, मैले यो बेच्ने मान्छेलाई एक रात हामी लगेर राख्छौँ, अनि यसले काम गर्यो भनेदेखि राखौँला, होइन भनेदेखि फिर्ता गर्छ भनेर भनिदिएको छु मैले त। बरु यो राख्ने चाहिँ कसो घर होला?
यसो गरौँ न मिठाराम, मेरै घरमा राख न त एक रात।
होइन, हाम्रो चाहिँ घरमा राखौँ।
हाम्रो घरमा राखौँ। ए चुबो लाग्यो तिमीहरू, चुबो लाग्यो। 50-50 हजार रुपियाँ हालेर लिने म तिम्रो घरमा के राख्न किन्दिनँ, म मेरै घरमा राख्छु मिठे।
हेर्नु ढाडे साउ, खासमा मैले यो मेरै घरमा राख्छु भनेर ल्याएको हो, तर ठिकै छ। यो गाउँमा सबभन्दा गरिब को छ?
यो गाउँमा सबैभन्दा गरिब त को हुनु? यही भग्दे हो नि।
धन्न सम्पत्ति कमाउन सकेको भए धनी हुन्थे हेर, सम्पत्ति कमाउन नसकेकोले म गरिब छु यतिखेर।
अब आजको एक रात यो अचम्मको पोको भक्तेको घरमा राखौँ, त्यसपछि भोलि भक्तेले चाहिँ यसले काम गर्यो गरेन भनेर हामी सबैलाई भनिहाल्छौँ।
हस्।
आज तेरै घर राख्ने कुरो हो, यसले काम गर्छ गर्दैन तैँले मलाई सुटुक्क आएर भन्नुपर्छ नि सफा कुरो, फेरि म डुबौला। 50-50 हजार कुरो छ हौ ते।
गरिब छु म तर झुटो बोल्दिन कहिले, यसले काम गर्यो गरेन आएर भन्छु मैले।
अब भक्ते कहाँ राखे पनि जस कहाँ राखे पनि यसको नियम छ, विधि छ, त्यो नियम विधि पुरा गर्नुपर्छ नि त फेरि। अब यो अचम्मको पोको घरमा राख्नेले के को लागि राख्ने हो, के माग्ने हो, त्यो सबैले सुन्ने गरेर ठुलो स्वरमा यिनै माग्न पर्छ। त्यसपछि यसलाई घरमा लगेर सबैले नुहाई धुवाई गरेर शुद्ध बनेर अनि लिपपोत गरेको ठाउँमा यसलाई राखेर बत्ती बालेर रातभरि परिवार चाहिँ नि जागराम बस्नुपर्छ। अनि एउटा सबैले बुझ्न पर्ने कुरो चाहिँ के भनेदेखि नि, यो अचम्मको पोकोलाई लिएर जाँदाखेरि यहाँ यसरी समातेर लैजाने, यसलाई सिधै हातले छुनु हुँदै हुँदैन।
अनि के गरी झुकेर छोइहाल्यो भने के हुन्छ?
ओहो, साह्रै खतरा हुन्छ है। एउटा मान्छेले त्यसै गरेर झुक्केर यसलाई झ्याप्प समातेछ, त्यो त ठाउँको ठाउँ।
के हो?
ल, यति नियम पुऱ्याएर अलिकति सावधानी अपनाएर यो अचम्मको पोकोलाई आफ्नो घरमा राख्ने हो भनेदेखि तुरुन्तै एकदम राम्रो खबर सुन्न पाइन्छ। खबरदार, फेरि यसको नियम पुरा गरिएन भनेदेखि यसले तुरुन्तै उल्टो असर गर्छ फेरि। अनि अर्को कुरो, यो अचम्मको पोकोसँग माग्दाखेरि एक दिनमा एउटा कुरा मात्रै माग्न पर्छ नि फेरि। अब यसलाई घरमा लानुभन्दा पहिले के माग्ने हो त्यो सबैले सुन्ने गरेर यहीँ नै माग्न पर्छ।
भौते, यहाँ जति मान्छेहरू छ नि, जति सबैजना यिनले सुन्ने गरी ठुलो स्वरले तैँले के माग्ने हो माग। आज एक राति अचम्म पोको तेरो घर लिएर जा, झट्टै झट्टै माग्न सुरु गरिहाल त।
हस्, मेरी छोरीहरूको उमेर पनि पुग्यो, छिट्टै बिहे होस्, दाइजो केही नखोजोस्, माया सधैँ गर्ने असल केटा परोस्।
ल ल, अब यो अचम्मको पोकोलाई नछोइकन यहाँ समातेर लिएर जा।
दिहाल झट्टै दिहाल,
ल ल।
झट्टै जाओ।
घरमा अचम्मको पोको राख्दा मनमा खुसियाली छायो, हेर छोरी हो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। हेलो,
हेलो, तपाईँ भक्तराम बोल्नु भएको हो?
भक्तराम हो मेरो नाम, उपाध्याय हो थर, धर्मस्थली महाकाल मन्दिर नजिकै हो मेरो घर।
म नयाँ गाउँबाट हरिकृष्ण खड्का बोलेको। तपाईँको छोरीको बिहे गर्ने बेला भएको छ रे। फेसबुकमा फोटो पनि हेरियो, मन पनि पर्यो। मेरो छोरो अहिले अमेरिकामा छ, 1-2 महिनामा आउँछ, त्यसपछि बिहे गर्ने भन्ने विचार गरियो। तपाईँको के विचार छ?
असल छन् मेरी छोरीहरू, दिने हो डोलीमा बोकी, धन सम्पत्ति दिन सक्दिन केही, दाइजो पो माग्ने हो कि।
अमेरिकामा बस्ने केटाले पनि दाइजो माग्छ? हामीलाई केही चाहिँदैन, तपाईँको छोरी मात्र भए हुन्छ। हस् त, अमेरिकाबाट छोरो आउने बित्तिकै तपाईँको घरमा आउला र कुरा छिनाउला। नमस्ते।
हस्, अचम्मको पोको त लक्षणको रहेछ हेर, अमेरिकाबाट बिहेको लागि फोन आयो यतिखेर।
ल जा, यति भएपछि भक्ते दङ्ग पर्छ। अनि भोलि ढाडे साउ कहाँ गएर मेरी छोरीको त बिहे हुने भयो भन्छ। त्यो सबै त्यही पोकाको जादु हो, चमत्कार हो भन्न ठान्छन्। अनि ढाडे साउलाई 50,000मा त्यो बेचिदिन्छु, अनि मलाई त 49,950 रुपियाँ नाफा। 50 त मेरो पनि परेको छ नि त लगानी।
ए भौते, यो अचम्मको पोकोले काम गरो।
हजुर, अचम्मको पोको त रहेछ गजब, काम यसले गर्यो, अमेरिकामा भएको केटासँग छोरीको बिहे पक्का भयो।
भनेपछि बिहे नै हुने भइसक्यो। ए यसले त काम गरेछ त्यसो भए त।
50,000 दिनुहोस् साउबा, ब्याजसहित म दिन्छु। गजबको रहेछ अचम्मको पोको, म आफै स्वयं लिन्छु।
ए कहाँ हुन्छ, पल्लो गाउँदेखि ल्याउने मै लिन्छु नि। ढाडी साहब खोइ 50,000 दिनुहोस् त मलाई साह्रो।
ए मिठे, त धेरै नबोल त, तैँले के बोलेको थिइस्? 50,000 मलाई बेच्छु भने तैँले यो अचम्म पोको। ल यो ठ्याक्कै 50,000 छ, यो मैले आजबाट किनी लिएँ भौते। ल मेरो आजबाट यो।
अब ढाडे साउबाले भर्खरै किन्नु भएको छ, के दिनुहुन्थ्यो र हामीलाई? ढाडे साउबा भोलि चाहिँ मेरो पालो है, भोलि बिहान 5000 टकटक्क तपाईँलाई पैसा आइपुग्छ है त, मलाई नदिनु।
है ल पैसा नगद चाहियो।
पर्सि चाहिँ म राख्छु।
ल ल ल तिमीहरूको पालो आउँछ।
पैसा कमाउन विदेश जानै पर्दैन, नेपालमै हावामा उड्या छ पैसा। अक्कल लाउनु पर्यो नि अक्कल। वास्तवमा म बिग्रेकै आफन्तले।
फेरि एक दिन लानु छ अचम्मको पोको, अर्की छोरीको पनि बिहे भएको हेर्ने छ ठुलो धोको।
लालास भक्ते लालास त तेरा सबै खलाकार मलाई कति सेवा गरेछ तिमीहरूले, माया गरेछौ। एक दिन म दिउँला तँलाई दिउँला।
अरे साउबा, हामीले के काम गर्नु पर्यो भनिदिनुहोस् न।
के काम गर्छौ तिमीहरूले? यसो गर, ऊ त्यो बन्चरो छ, ऊ दाउरातिर लागिहाल, कोहीको भित्र धान छ त्यो ल मेलो कुटाएर ल्याऊ चामल। सबैजना आफ्नो आफ्नो काम काममा छन्, मजासँग गर काम।
ल हेर, अचम्मको पोको हो भनेपछि त मरी हत्या गरेका छन्।
ए चस्मे, तिमीहरू सबै मिलेर मलाई कति सहयोग गरेछौ तिमीहरूले। मैले के गरेँ त्यो अचम्म पोको तँलाई मैले एक रात राख्ने भने त के माग्छस् त?
ढाडे साउबा, म त्यो भक्तिको माइली छोरी माग्छु क्या।
ए भक्तिया मान्छे तँलाई। ए लिखे, तँ के माग्छिस्?
म भक्तेको साइली छोरी माग्थेँ कराक्क पारेर।
ए साइली छोरी तँलाई चाहियो। कोही के तँ के माग्छिस्?
ढाडे साउबा त्यही काइली त हो नि।
ए काइली चाहियो तँलाई। ए न्याङ्रे, तँ के माग्छिस्?
पाँचवटी मध्ये चारवटी प्याक भइगए, अब बाँकी कान्छी हो, अब त्यही माग्थेँ नि म त।
लो अचम्मको पोको, मलाई यो मेरा एक्लो जीवन बिताएर बस्न गाह्रो हो। बिरामी भइहाल्यो भने पनि तातो पानी तताइदिने मान्छे कोही छैन। बिन्ती छ भगवान्, अचम्म पोको मेरो बिहे गरिदिनु पर्यो, एउटी बिहे गर्नु पर्यो। अब हेर अचम्म पोको, अब यो मेरा बिहे गरिदेऊ भनेर कसैलाई भनौँ भनेदेखि खिल्ली उडाउँछन्। लाज मर्नु कुरो, म अरूको अगाडि कसरी भन्नु? रातभरि जागरण बसेर तिमी समाएपछि पुर्याइन्छौ रे।
हेर केटा हो, त्यो अचम्मको पोको हामी चोर्ने, पालो पालो गरेर हाम्रो घरमा राख्ने, त्यसपछि बेचिदिने।
हुन्छ हुन्छ, कराक्के पारेर भइहाल्छ।
भइहाल्छ नि चोइटा तासेर।
बिस्तारै बोल्नु। जाउँ जाउँ जाउँ। होइन हौ केटा, ढाडे भए त सुतेकै छैन त।
एकछिन पछि सुत्छ होला होइन, अचम्म पोकोलाई कराक्के पार्ने हो क्या।
एकछिन पछाडि बसौँ, पछाडि अलि सुते पनि जाम्ला के।
निन्द्राले छोपो मलाई अचम्म पोको। अब तिमीसँग रातभरि जाएर बसेपछि जे माग्यो त्यो दिन्छौ रे। सयसँग त बस्छु कि म, बिहे हुन्छ भनेपछि बस्छु। गाह्रो हो, चिसो पनि त्यत्तिकै, सकेसम्म त बस्छु। तर झन् ज्वरो जस्तो पनि भइसक्यो है मलाई त। छाती पनि झ्याप्प चिसोले के हो, अलि गाह्रो लाग्छ भयो मलाई। बिहे गरिदेऊ।
त्यो अचम्मको पोको एक दिन घर राख्दा त त्यस्तो धेरै फलिफाप भएको थियो। अब कसैले थाहा नपाउने गरेर चोरेर लिएर सधैँ घर राख्नु पर्यो। त्यसपछि त म मालामाल। म त स्वस्थानी सुन्न आएको, तिमीहरू के गर्न आएको? हामी पनि स्वस्थानी सुन्न आएको। कुरो बुझ्यो, तै चुप मै चुप, म लागे।
ढाडे साहु के छ?
ऋण छ, तिर्दिन्छस् पनि भन्न सक्दिनँ म अहिले।
होइन, भएको चाहिँ के हो?
एकचोटि ऊ त्यो हेर त हो, तेरो त्यो अचम्म पोकोले मलाई सन्चो भएन म मेरैमै।
अरू सबैलाई त राम्रै गरेको थियो, तपाईँले विधि विधान पुऱ्याउनु भएन कि?
खोइ त्यो चाहिँ मलाई थाहा भएन मिठे, म अरू कुरो जान्दिनँ। मैले जसरी तँलाई 50,000 रुपियाँ दिएको थिएँ, सुई सुई गर्न मलाई फिर्ता दे। तेरो पोको तँ लिएर जा।
हेर्नुहोस् ढाडे साहु, यो अचम्मको पोको आज किनेर भोलि नै बेच्नु हुन्न क्या? अस्ति एउटाले अघिल्लो दिन किनेर भोलिपल्ट बेच्दैछ, ठाउँको ठाउँ सास फेर्न बिर्सेर। बरु एक दुई महिना तपाईँ राख्नुहोस्, म मान्छे खोजेर बेचिदिउँला नि त।
कस्तो कुरो गर्छ यो मिठे? एक दुई महिना मैले यसलाई राखेँ भने मै सिद्धिन्छु। मैले जस्तो पैसा दिएको थिएँ त्यसै गरी मलाई खन खन गन्दे। तेरो यो पोको तँ लिएर जा झट्टै। मिठे मैले बुझिसकेँ। आइया, यो अचम्म पोको होइन तेरो, यो अलक्षिणा पोको छिटो यार तँ।
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन। यहाँ एउटा अचम्मको पोको भेटिएको छ भन्ने सुनेर म आएको यहाँ हो।
हो इन्सपेक्टर साहब, बेच्ने मान्छे उहाँ हो, किन्ने मान्छे उहाँ हो, अनि त्यो अचम्म पोको चाहिँ ऊ यो।
यो हो त्यो अचम्मको पोको। यो तपाईँले बेचेको हो? तपाईँले किनेको हो?
होइन,
त्यसमा धरती फुटेर आयो कि आकाशबाट झऱ्यो?
कोला कोला कोला।
साँचो साँचो बोल्नुहोस्।
इन्सपेक्टर साहब, एउटा बच्चाले खेलाइराखेको थियो, अनि मैले 50 रुपियाँ दिएर किनेर ल्याएर उहाँलाई 50,000मा बेचिदिएको। बदमासी मेरै हो, गल्ती मेरै हो, मलाई पैसाको आवश्यकता थियो त्यही भएर। खासमा त्यो अचम्मको पोको सोको के पनि होइन, यो बच्चाले खेल्ने खेलौना हो, मैले ल्याएर अचम्मको पोको बनाइदिएँ हजुर।
मेरो कुरा ध्यान दिएर सुन्नुहोस् दुवैजना। आजकल मान्छेहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि, पैसा कमाउनको लागि नभएको कुराहरूलाई पनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर भ्रम फैलाइरहेको हुन्छन् समाजमा। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू कागले कान लग्यो भनेर आफ्नो कान नछामिकन कागको पछाडि दौडिनुहुन्छ। यस्तो अनावश्यक हल्लाको पछाडि नलाग्नुहोस्।
आजकल मान्छेहरू स्यालको सिङ, एकमुखे रुद्राक्ष, भालुको पित्त, भण्डारेको सिङ, यस्तै यस्तै कुरामा लागेर आफ्नो जिन्दगीको अमूल्य समयहरू बिताइरहेका छन्। एउटा सानो सपना देखेर ठुलो पैसा आउँछ, जिन्दगीलाई त मनमोल बनाउँछु भनेर सोचेर हिँड्छन्। थाहा छ यसको कारणले के के भइरहेछ? समाजमा झगडा भइरहेको छ, मारकाट भइरहेको छ। के यो सब कुरा हुने हो? स्यालको सिङ, एकमुखी रुद्राक्ष, यो भण्डारेको यो हड्डी, यो सब हुन्छ? किन्ने र बेच्ने खुरुक्क मसँग हिँड्ने। ए केटा, धेरै हिँड, यता आउने बुढा।
झड्का ठगी हिँड्ने टोलीलाई झड्का, दुई जिब्रे बोलीलाई झड्का, भुँडी भर्ने
ओइ जवानडे, तँ चाहिँ के माग्छिस्?
म त भक्तेको साइली छोरी माग्न कराक्क रेडी नै छु क्या भक्ते बा।
टोलीलाई लाउँछ झड्का। आफू मात्रै खाऊ आफू मात्रै लाऊ, लुटी हिँडे सब स्वार्थीलाई, खल्ती
भक्ते भा।
भयो फुल टिपेर लिएर आऊ।
भर्नेलाई गल्ती गर्नेलाई हानिदिउँला गालामा चड्का।
नागमणि, भण्डारेको
भन्छ देश बोल्छ भाषा भेष।